देखिरहेको छ? है। ल ठिक छ होला है साथीहरू, देखेको छ होला नि त। ल फर्स्टमा हेर्नुहोस् त साथीहरूले धेरै नै कमेन्ट गरिसक्नु भएको थियो। फर्स्टमा के 5 5 5 भनेर लेखिरहनु भएको थियो साथीहरू। हेर्नुहोस् त तपाईँहरूले, हामीले स्क्वायरको क्युबको नजिकैको केही वर्ड छ भनेपछि एन प्लस एनको स्क्वायर प्लस वान, एनको स्क्वायर प्लस एन माइनस एन, क्युबको क्युब गराउने अनि माइनस एन माइनस अनि प्लस एन, अनि योसम्म चाहिँ हामीले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो है। 100 छ, 100को नजिकै के छ? 101, 101 छ। 65 भनेको 66को नजिकै छ, 37 भनेको 36को नजिक छ साथीहरू, 17 भनेको 16को नजिक छ भनेपछि यो भनेको कति हुन्छ साथीहरू? 10को स्क्वायर प्लस कति? 1। यो भनेको कति साथीहरू? 64 64को नजिक छ कति? 8को स्क्वायर प्लस 1। यो भनेको कति साथीहरू? 6को स्क्वायर प्लस 1। यो भनेको कति साथीहरू? 4को स्क्वायर प्लस 1। के गरेको छ? 10को स्क्वायर प्लस 1, 8को स्क्वायर प्लस 1, 6को स्क्वायर प्लस 1, 4को स्क्वायर प्लस 1। अब के हुन्छ हेर्नुहोस् त, 3को स्क्वायर हो कि 2को स्क्वायर हो? 2ले घट्यो, फेरि 2ले घट्यो, 6को स्क्वायर बनायो, अनि फेरि त्यसमा फेरि कति? 2ले घट्यो, 4को स्क्वायर बनाएर फेरि प्लस 1 गर्यो भने चाहिँ अब पालो कसको? 2को स्क्वायर प्लस 1 कति हुन्छ हाम्रो आन्सर? 2 दुना 4 अनि 1 कति हुन्छ? 5। यो क्वेसन सजिलो छ, धेरैले लेखिसक्नु गरिसक्नु भएको छ है। क्लियर छ नि साथीहरू? ल यो 5को म मेसेँ है, स्क्वायर अनि प्लस 1 कति? 10 8 6 4 2 गराएर। ल यसमा हेर्नुहोस्, यसमा कति लेख्नुभयो साथीहरू? 43, यो सिम्बल दियो 21 इक्वल टु 20, अनि 69 प्लस 35 इक्वल टु 36, अनि त्यसै भए 92 प्लस 31 इक्वल टु what भनेर भनेको छ। यसमा कति लेख्नुहुन्छ साथीहरू? के गर्ने? ए यता ल साथीहरू हेर्नु त, साथीहरू कमेन्ट गरिहाल्नु न त। साथीहरू यसमा कति हेर्नु त, 4। अब यसो हेर्नु, 4 3 12, 2 1 2 पुग्दैन है। 4को स्क्वायर गर्नुहोस्, 3को स्क्वायर गर्नुहोस्, 4 चौको 16, 3को स्क्वायर कति हुन्छ? 9, 25 हुन्छ। 2को स्क्वायर कति हुन्छ? 4 हुन्छ। 1को स्क्वायर कति हुन्छ? 1 हुन्छ। अनि यो 25मा यो 5 घटेपछि 20 आउँछ, ठिक छ। तर यहाँ चाहिँ मिल्दैन। 9 9 9 9मा 81, 6 छका 36, 81मा 36 जोड्दा कति हुन्छ? 81 36 जोड्दाखेरि अनि त्यसपछि यो 5 5 25 अनि 3 3 9, 25मा 9 कति हुन्छ? 34। अब यो जोड्दाखेरि यति मात्रै आउला भ्यालु आउँदैन, ठुलो भ्यालु आउँछ भनेपछि स्क्वायर गराएर जोडे पनि रहेन रहेछ, घटाएको पनि रहेन रहेछ भनेर ख्याल गर्ने। अब हेर्नुहोस् त सबभन्दा सजिलो के छ हेर्नुहोस् त, 4 3 कति हुन्छ साथीहरू? 4 प्लस 3 अनि फेरि 2 प्लस 1 गर्नुहोस् त कति हुन्छ? 4 3 कति हुन्छ? 7 हुन्छ। 2 1 कति हुन्छ? 3 हुन्छ। 7 र 3 जोड्नुहोस् त कति हुन्छ साथीहरू? 10। हेर्नुहोस् त 20 लेख्दा बित्तिकै 10 इन्टु 2, ठिक छ नि साथीहरू? 10 इन्टु 2। अब हेर्नुहोस् त, अब यो एवं रीतिले गर्नुहोस् त, 9 6 कति हुन्छ? यो जोड्नुहोस् कति, यो प्लस यो जोड्नुहोस्, अनि फेरि प्लस गराएर यो प्लस यो जोड्नुहोस् त कति हुन्छ? 9 6 15 अनि 5 3 8, 15मा 8 जोड्दाखेरि कति साथीहरू? 23 हुन्छ हो। 23 हुन्छ भनेपछि 23 इन्टु 2 गराएर 46 आयो भनेपछि अब सेम रुल के गर्नुहोस्, यहाँ पनि अप्लाई गर्नुहोस्। 9 प्लस 2 प्लस यो कति? 3 प्लस 1 कति हुन्छ? 9 2 11, 11मा 3 14, 14मा 1 कति? 15। 15 इन्टु जे गरेको थियौँ के 2ले मल्टिप्लाई, 15 इन्टु 2 इक्वल टु कति? 30।
ठिक छ है साथीहरू, ठिक छ नि, क्लियर छ नि? ल ठिक छ। सुरज अधिकारी, सुस्मिता अधिकारी 30 30 लेख्नु भएको छ। ल है, के गरेको रहेछ, यो सब भ्यालुलाई जोडेर मल्टिप्लाई बाई 2 जोड्यो अनि 2 ले के गर्यो, मल्टिप्लाई गरेर भ्यालु राखिदियो। एवं रीतिले यहाँ पनि त्यही गरौँ, हाम्रो आन्सर पत्ता लागिहाल्छ है। ल ठिक छ है, क्लियर हुनुहुन्छ। जोडेर 2ले गुणान गरेको। ल हेर्नुहोस् त कति सजिलो क्वेसन। एउटा कोठामा रहेका गधा र कुखुराको टाउको संख्या कति? टाउको कति रे साथीहरू? टाउको कतिवटा छन् रे? 20वटा। खुट्टा चाहिँ कतिवटा छन् रे? खुट्टा कति छ? 64 भए त्यहाँ गधा कति होलान्? गधा बराबर वाट। यही भने किन गधा कति होलान् साथीहरू? ल फास्ट फास्ट गर्नुहोस् त, 12 12 12 लेख्नु भएको छ है। चिरञ्जीवी अनि रियलमी 12 लेख्नु भएको छ। ल हामीले के भनेको थियौँ, यदि 4 खुट्टेको सोधेको छ, 2 खुट्टेको सोधेको छ, जम्मा खुट्टा दिएको छ भनेपछि जम्मा खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने कति आउँछ साथीहरू? दिएको जम्मा खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने, 2ले भाग गरेपछि कति आउँछ? 32 आउँछ। हो, कति आउँछ? 32 आउँछ। अनि यो जुन 32 आएको छ जम्मा टाउको सङ्ख्याबाट घटाइदिने भनेपछि, टाउको सङ्ख्याबाट घटाइदिने हो भनेपछि के आउँछ? 4 फुटेड एनिमलको आउँछ भने हो नि त साथीहरू। ल हेर्नुहोस् त, ल घटाइदिनु त कति आउँछ? 32 माइनस कति? 20 गर्नुहोस्, कति आयो? 12। यो भनेको 4 फुटेड एनिमलको सङ्ख्या। हाम्रो आन्सर कति भयो? 12। जम्मा दिएको खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने, अनि त्यसपछि के गर्यो? जम्मा टाउको सङ्ख्याबाट घटाइदिने भनेपछि के गर्यो? 4 फुटेड एनिमलको सङ्ख्या हुन्छ। यो बढाइदियौँ। अनि त्यसपछि अर्कोमा के भनेको थियौँ? दोब्बरले बढी छ भनेपछि दोब्बर टाउको त्यहाँ जम्मा खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको दोब्बर भन्दा यतिले बढी छ भनेपछि जतिले बढी भनेको छ त्यसैको इन्टु 2 गरिदिने। अनि त्रिपल भनेको छ टाउको सङ्ख्या खुट्टाको सङ्ख्या टाउको सङ्ख्याको तेब्बर भन्दा जतिले बढी भनेको छ तेब्बर भन्यो भनेपछि जे जतिले बढी भनेको छ त्यही नै आन्सर हुन्छ भनेर हामीले क्लासमा पढिसकेका छौँ है साथीहरू। यो पनि क्लियर छ है साथीहरू। 672 भइसक्यो। अर्को कमेन्ट गरिसक्नु भएको छ, यो इजिएस परिहाल्यो है। ल 672 672 8को ए लेख्नु भएको छ है, 7को 12 फेरि भनिदिनु भनेर पद्मा राउत भन्नुभएको छ। जम्मा टाउको संख्या दियो, खुट्टाको संख्या दियो भने अब हामीले त्यहाँ जुनसुकैको पत्ता लगाउनको लागि पहिला खुट्टाको सङ्ख्यालाई के गर्ने, खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने अनि जम्मा टाउको सङ्ख्याबाट घटाइदिने। यो घटाइसकेपछि के को आउँछ? 4 फुटेड एनिमलको आउँछ है, 4 फुटेड एनिमलको आउँछ। अब फेरि यसमा 2 फुटेड निकाल्नु पर्यो भने 4 फुटेड आइहाल्यो। जम्मा अब 4 फुटेड एनिमल कति हो, जम्मा टाउको कति हो, घटाइस फेरि अर्को पनि आउँछ। यो गरेको है। अब तपाईँले एक्स why मात्र गर्छु भने पनि मिल्छ, तर के गर्छ त्यसले टाइम बढी कन्ज्युम गर्छ। यसमा हेर्नु त साथीहरू के गरेछ, ल यसो हेर्नुहोस्, 8A 8A लेख्नु भएको छ है, 8को ए साथीहरूले धेरैले यसलाई हेर्नु भएको छ। के गरेको छ हेर्नुहोस् त, 2 चौको 8, 8 छका 48, 2 चौको 8, 8 छका 48, 48 अनि 4 6 14, 4 गुणा 6 यसरी मिल्छ। हेर्नुहोस् त, तल तल हेरेर मिल्दैन। 2 चौको 8 हेर्नु है, 8 छका 48, 48 आठा गराउने हो भने के हुन्छ, 48 आठा है। ल यहाँ 4ले मल्टिप्लाई गर्यो, यहाँले 6ले गर्यो, यहाँ अब पालो 8 होला नि त भनेर गर्छौँ भनेपछि कति हुन्छ, 8ले मल्टिप्लाई गर्दा 8 8 64 हुन्छ। अनि यहाँ 4 आउने डिजिट कोही पनि छैन, यो हाम्रो क्यान्सल भइहाल्यो, त्यो त्यतातिर समय लगाउने भएन। अब हेर्नुहोस् त यो 8 कसरी आयो ल, हेर्नुहोस् त साथीहरू 8 कसरी आयो ल, 6 आएको छ हेर्नुहोस् त, यहाँ 14 आएको छ। ल हेर्नुहोस् त यो हेर्दा बित्तिकै 6 हेर्नुहोस् त, 2 र 4 जोड्यो, 2 र 4 जोड्यो, यहाँ 6 राख्यो, 8 र 6 जोड्यो, यहाँ 14। हेर्नुहोस् त, 8 र यो 6 जोड्यो, यहाँ 14 राख्यो, अनि 48 र यो 14 जोडेर अब तपाईँले यहाँ राख्नुहोस् त, मिल्छ कि मिल्दैन। 48मा 14, 8 4 12, ठिक छ नि। 48मा 14 कति? 8 4 12, अनि त्यसपछि 4 1 5 कति? 62, 62, ठिक छ नि साथीहरू। अब 62 आयो भनेपछि, 62 आयो भनेपछि साथीहरू अब तपाईँले त्यहाँ 62 आउने अर्को अप्सन दिएको छ, 62 आउने अर्को अप्सन दिएको छ र साथीहरू तपाईँहरूलाई बाहिर जानु। ल हेर्नुहोस् न, 62 आउने अप्सन अर्को छ साथीहरू, 2 4 6 8 6 14, अनि 48मा 14 जोड्दाखेरि 62 आयो। 62 आउने अरू अप्सन छ छैन भनेपछि यसरी सब काटिदिनुहोस्, हाम्रो आन्सर यही भइहाल्यो, अरू चेक गर्नु पर्दैन। तर अब के गरेर चाहिँ अहिलेको लागि हेरौँ। हेर्नुहोस् न, अब यो जोड्यो तल राख्यो। अब हेर्नुहोस् 8 कसरी आयो माथि, हेर्नुहोस् 4 दुना 8, ठिक छ साथीहरू, 4 दुना 8, फेरि 8 छका 48, अनि 48 8 चौको कति हुन्छ? 32। अब यो के गरेर रहेछ? 48 इन्टु 14 गरेर जति आउँछ हम यहाँ राखेको छ है। ल यो तपाईँहरूले मल्टिप्लाई गर्नुहोस्, त्यही आउँछ है आन्सर। ल क्लियर छ होला नि साथीहरू? ल ल एउटा सानो साथीहरू 9मा FIFIFIL अनि त्यसपछि वाट अनि RUX अनि ए आयो है। ल बिचको सङ्ख्या पत्ता लगाउनु साथीहरू त्यो दिएको। ल MNOPQ option है, MNOPQ। ल के हुन्छ साथीहरू कमेन्ट गरिहाल्नुहोस्, हेरिहाल्नुहोस् है। 10मा फटाफट साथी, एउटा पार्किङ स्थलमा 90वटा ट्याक्सी, एउटा पार्किङ स्थलमा 90वटा ट्याक्सी, 90वटा ट्याक्सी र मोटरसाइकल, है, मोटरसाइकल राखिएका छन्। यदि ट्याक्सीको पाङ्ग्रा र मोटरसाइकलको पाङ्ग्रा बराबर भए, यदि ट्याक्सीको पाङ्ग्रा र मोटरसाइकलको पाङ्ग्रा बराबर भए त्यहाँ कतिवटा ट्याक्सी होला? त्यहाँ कतिवटा ट्याक्सी होलान्? ल गरिहाल्नु है साथीहरू। ओ ओ ओ लेख्नु भएको छ अगाडिको। 20 30 40 50, 20 30 40 50। ल यसमा हेर्नु त साथीहरू, फर्स्टमा है, फर्स्टमा हेर्नु त एफ एस 6, एफको भ्यालु 6, I भनेको 9 प्लेस भ्यालु, एल भनेको 12, आर भनेको 18, यु भनेको कति साथीहरू? यु भनेको 21, एक्स भनेको 24 अनि ए भनेको 1। ए यो किन भ्यालु? ल हेर्नुहोस् त, 6 प्लस 3 9, 3 12, 3 अब के आयो? यहाँ कति आउनु पर्यो? 15, 3 18, 3 21, 3 24। एक्स भनेको 24 भनेपछि वाइ आउँछ, जेड आउँछ, फेरि ए आउँछ। प्लस 3 गराएपछि फेरि फर्केर एमा जाने हो किन? यहाँ पनि प्लस 3 गराएपछि एकमा गएको हो साथीहरू। ल हेर्नुहोस् त, अब 15मा के आउँछ हाम्रो? 15 भनेको के हो? यी ज्योति भनेर सम्झाउँला। त्यो 15को भनेको के रहेछ? ओ, हाम्रो राइट आन्सर के भयो? ओ, यो सबैले गरिसक्नु भयो है। ल अब यसमा हेर्नु त, यो गरिहाल्नु, यो गर्दै गर्नु त म अर्को क्वेसन छ। दुईको बी लेख्नु भएको छ, दुईको बी, दुईको बी। ल दुईको बी उज्जवल विश्वकर्माले। ल त्यो गर्दै गर्नु, म एउटा क्वेसन सार्छु अनि त्यसले हेर्नुलाई। 11मा यदि 16 जनाले, यो टाइपको क्वेसन अस्ति एउटा गरेको थिएँ है साथीहरू। 16 जनाले 52 मिटर लामो, 52 मिटर लामो पर्खाल 25 दिनमा, 25 दिनमा 8 घन्टाका दरले, 8 घन्टाका दरले बनाउन सक्छन्, बनाउँछन् लेख्नुहोस्, बनाउँछन्। 64 भने लेख्नुहोस्, बनाउँछन् भने 64 जना मानिसले, 64 जना मानिसले 260 मिटर लामो पर्खाल, लामो पर्खाल 10 घन्टाको दरले, 10 घन्टाको दरले कति दिनमा बनाउला? कति दिनमा बनाउलान्? ल साथीहरू हेर्नुहोस् कति सजिलो क्वेसन। 20, 22, 24, 25, 20, 22, 24, 25। ल हेर्नु त,
जब लगाएको छ त्यही बेला।
ल फर्स्टमा हेर्नु त साथी, फर्स्टमा कति लेख्नु भएको छ? 2 को बी, 2 को बी, 2 को बी लेख्नु भएको छ है धेरै साथीहरूले। ल हेरौँ, चेक गरौँ के रहेछ। ल हेर्नु त साथीहरू, हिट एन्ड ट्रायलबाट जान्छ साथीहरू। एउटा पार्किङ स्थलमा 90वटा जम्मा कतिवटा छन्? 90वटा ट्याक्सी छन्। 90वटा ट्याक्सी र मोटरसाइकल, ट्याक्सी र मोटरसाइकल जम्मा जम्मी गरेर कतिवटा? 90वटा राखेका छन्। यदि ट्याक्सीको पाङ्ग्रा र मोटरसाइकलको पाङ्ग्रा बराबर छन्, ट्याक्सीको पाङ्ग्रा कतिवटा हुन्छ साथीहरू? यसमा क्लियर हुन्छ है। ट्याक्सीको पाङ्ग्रा कतिवटा हुन्छ? 4वटा। यही भनेको किन? ट्याक्सीको पाङ्ग्रा 4वटा हुन्छ, मोटरसाइकलको पाङ्ग्रा कतिवटा हुन्छ? 2वटा। यति थाहा पाउने हामीले। ल हेर्नुहोस्, अब क्वेसनलाई चेक गर्नुहोस्, काम खतम। ल हेर्नुहोस् त, यदि हामीले के सोधेको छ? पाङ्ग्रा बराबर त्यहाँ कतिवटा ट्याक्सी होला भनेको छ। भनेपछि यो 20 पनि ट्याक्सी हो, यो 30 पनि ट्याक्सी हो, 40 पनि ट्याक्सी हो, यो पनि ट्याक्सी। दिएको जति अप्सन सबै हाम्रो के को हो? ट्याक्सीको। फर्स्ट अप्सनले लिनुहोस्। यदि 20वटा ट्याक्सी छन् भने कतिवटा मोटरसाइकल हुन्छन् साथीहरू? यदि 20वटा ट्याक्सी भए मोटरसाइकल कति हुन्छन् साथीहरू? जम्मा सङ्ख्या 90 हो, 20वटा ट्याक्सी छ भनेपछि मोटरसाइकल कति हुन्छ? 90मा 20 घटाइदिनुहोस्, कति? 70। यही हो किन? अब पाङ्ग्रा बराबर आउनु पर्यो नि साथीहरू। के भनेको छ? राखेका छन् ट्याक्सीको पाङ्ग्रा र मोटरसाइकलको पाङ्ग्रा बराबर छन्। अब ट्याक्सीको पाङ्ग्रा कति हुन्छ साथीहरू? ट्याक्सीको पाङ्ग्रा 20 इन्टु 4, एउटाको 4वटा हुन्छ भनेपछि 20वटाको कतिवटा हुन्छ? मल्टिप्लाई गर्नुहोस्, कति भयो? 20 चौको 80। अब यसको मोटरसाइकलको पाङ्ग्रा कति हुन्छ साथीहरू? 2वटा। 70 दुना 140 बराबर आयो साथीहरू। यहाँ 80 आयो, यहाँ 40 आयो। आयो साथीहरू? आएन। यसलाई अब यसलाई छोडिदिनुहोस्, 20वटाले पुगेन। अब 30वटाले चेक गर्नुहोस्। हेर्नुहोस् त, 30वटा ट्याक्सी छ भनेपछि 90वटा हो किन साथीहरू? 30वटा ट्याक्सी छ भनेपछि जम्मा 90मा कतिवटा मोटरसाइकल होला? घटाइदिनुहोस्, कति हुन्छ? 30वटा ट्याक्सी छ, भने जम्मा कति हाम्रो 90 हो, बाँकी रहेका के हो? मोटरसाइकल हुन्। कति हुन्छ? 60 हुन्छ। 30 60 90, ठिक छ। ट्याक्सीको पाङ्रा कति? 4वटा। अनि मोटरसाइकलको पाङ्रा कति? 2वटा, ठिक छ नि साथीहरू? बराबर आउनु पर्यो पाङ्रा। कति हुन्छ? 30 चौको 120 अनि 60 दुना 120 बराबर आयो पाङ्रा। हेर्नुहोस् त, ट्याक्सीको पाङ्रा र मोटरसाइकलको पाङ्रा बराबर छन् कि यसको पनि पाङ्रा बराबर, यसको पनि पाङ्रा बराबर भनेपछि कति रहेछ आन्सर हाम्रो? 30 भयो है साथीहरू। क्लियर छ? ठिक छ है, यसमा गाह्रो केही छैन। हेर्नुहोस् त, यो देख्दा बित्तिकै हेर्नुहोस् त, 16 जना मान्छे 52 मिटर लामो काम गर्ने भने यो जम्मा काम यही हो किन? 25 दिन, अनि यो घन्टा आवर, अनि त्यसपछि बनाउँछन् भने 64 जना मान्छे, यसलाई एम, अनि यो टोटल यो जुन काम गरेका छन् पर्खाल बनाउँछन्, यो हाम्रो के हो? वर्क काम हो।
सर भिडियो कस्तो सोध्नुहोस्
अनि साथीहरू भिडियो कस्तो आइरहेको छ अलिक कमेन्ट गर्दा क्लियर छ होला नि?
नेट चेन्ज गरेँ।
क्लियर छ सर।
ठिक छ, नेट चेन्ज गरेको
ठिक छ नि अहिले होइन?
हाम्रो चाहिँ क्लियर आएको छैन है सर।
अझै क्लियर आएन?
हजुर, अलिक भद्दा जस्तो छ सर, अक्षरहरू अलिक बुझिँदैन कि।
सबैको क्लियर आएर त तपाईँको मात्रै एकजना मात्रै नआएन।
क्लियर छ सर, क्लियर छ।
एकदम क्लियर छ है।
आएको छ सर अहिले।
यो पनि समस्या हुनसक्छ है। ल हेर्नुहोस् त, घन्टा भनेको छ, घन्टालाई आवर एचले कोड गर्नुहोस्, ठिक छ नि। अस्ति मैले के लेखाएको थिएँ साथीहरू, यस्तो आयो भनेपछि तपाईँले चर अचर गरेर यो यस्तो गर्ने तल माथि गरेर गरेको थियौँ, त्यसरी नगरौँ। हामीले अस्ति सूत्र लेखाएको थियौँ नि साथीहरू, के लेखायो अरे भन्नु त, के लेखायो अरे? सही हो, सही हो। ल एमडिएच अपन डब्लु भनेर लेख्नु भएको छ साथीहरूले। के भने अरे? एमडिएच अपन डब्लु बराबर एमडिएच अपन डब्लु। तपाईँले M1 D1 H1 लेखेर W1 लेखे पनि हुन्छ, अनि यसलाई फेरि M2 D2 H2 गरेर W2 गरे पनि हुन्छ। तर यो तपाईँले बुझ्नु भएको छ D2 केही लेख्नु पर्दैन। यो फर्स्ट कन्डिसनलाई यसमा राखिदिनुहोस्, सेकेन्ड कन्डिसनलाई यसमा राखिदिनुहोस्। यदि हामीले डी दिएको छैन भने चाहिँ यसलाई काटिदिनुहोस्, यसलाई पनि काटिदिनुहोस् है। दुई ठाउँमा जो दिएको छैन भनेपछि एच दिएको छैन भनेपछि काटिदिनुहोस्, जे दिएको छ त्यसैमा यसलाई के गर्नुहोस्, अप्लाई गरिदिनुहोस्। ल हेर्नुहोस् त, फर्स्ट कन्डिसनको लेखौँ त, 16 जना मानिस कति? 16 लेख्नुहोस्। अनि यहाँ यो के हो? वर्क हो किन? जे छ त्यही लेख्नु है। यो जम्मा टोटल वर्क 52 हो किन? 52 मिटर लामो पर्खाल 52 मात्र लेखिदिनुहोस्। अनि कति दिनमा भनेको छ? 25 दिनमा। डीको ठाउँमा कति? 25। अनि त्यसपछि कति घन्टा कति भनेको छ? 8 घन्टा। एच भनेको कति? 8 बराबर। अब दोस्रोमा राखिदिनुहोस्। कति मानिसले? 64 मानिसले कति? 260 मिटर लामो पर्खाल काम गर्ने काम के हो? यही पर्खाल बनाउने हो। अनि त्यसपछि 10 घन्टाको दरले आवर हो किन? हामीलाई 10 घन्टाको दरले कति दिनमा बनाउला हामीले पत्ता लगाउनु परेको के? यहाँ डी दिएको छैन, यही डी लेख्नुहोस्। अनि कति घन्टाका दरले अरे साथीहरू? 10 घन्टाको दरले। यति लेखिदिनु हो भने सकियो। ल अब तपाईँले यति ख्याल गर्नु साथीहरू, हेर्नु साथीहरू, ल हेर्नु त, तपाईँले यो बराबरमा छ भनेपछि अंश अंश पनि काट्न पाउनुहुन्छ, हर हर पनि काट्न पाउनुहुन्छ है साथीहरू। यो किनभने चाहिँ यो यहाँ जाँदा यो मल्टिप्लाई यता आउँछ, यो आउँछ भनेको के हो? यो भाग गरेर जाने हो है, बराबर भन्दा उताको। अब तपाईँ जसरी काट्नुहोस् काट्नुहोस्, माथिको माथि काटिदिन्छ है म। 16 चौको 64, ठिक छ नि साथीहरू? 16 चौको 64, 4 दुना 8, अनि हेर्नुहोस् 2 पन्जे 10, ठिक छ नि? 5 पन्जे 25, माथि कति रह्यो? माथि कति रह्यो साथीहरू? 5 रह्यो है। अनि यसमा यहाँ डी रह्यो। अब क्रस गरिदिनुहोस् है, यति यस्तो हो नि त हाम्रो यो हुने भनेको। डी भनेपछि डिएस त मल्टिप्लाई गर्दा कति हुन्छ? 52 डी हुन्छ हो। 52 डी बराबर कति हुन्छ? यहाँ 5 रहेछ है, 60।
अनि डी बराबर कति हुन्छ? मिलाएको छैन है साथीहरू, काट्दाखेरि बिग्रिन सक्छ। 260 अपन 52 के छोडिरहेको छ यहाँ। ल गरौँ, के अरे के हुन्छ हेर्नुहोस् त। 52 27 130 है, काट्दाखेरि 27ले 130 3 3 4, काट्दा काट्दै बिग्रेको छ है साथीहरू। हामीले लेखा त सही नै होला, ठिकै छ। यसरी गरौँ, सिधै गरौँ। के भनेको कति? 16 into 25 into 8 upon 52 equal to कति? 64 इन्टु डी इन्टु यहाँ 105ले 5 छुट्टै गरेर हालेको छ सायद, त्यही भएर बिग्रिएको छ। काट्ने बेलामा 10लाई छुट्टै अर्कोलाई छुट्टै काटेछ। अनि त्यसपछि यहाँ कति? 260। अब के गर्नुहोस्, यसलाई यता ल्याइदिनुहोस्। डी यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? यो क्रस मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 64 इन्टु 52 अनि इन्टु यसले गर्दाखेरि 52 डी इन्टु 105 बराबर कति हुन्छ? 260 इन्टु कति? 16 इन्टु कति? 25 25 इन्टु 8 है, यो इन्टु 8। ल गर्नुहोस् त, यो 8 काटिदिनुहोस्, 8 8 64। अब फेरि यसले 8 यसलाई भ्याउँ, 8 दुना 16, केही नछुटेछ है साथीहरू, अहिले यो गरेर बिग्रेको। अनि त्यसपछि 8 दुना 16, अब यहाँ रह्यो 25, 260, 2 2 26 52, ठिक छ नि। अनि 26 10 260, यहाँ 25 है अझै यो भयो होइन। अनि त्यसपछि 5 पन्चे 25, 5 दुना 10, कति हुन्छ यसको? 21 पन्चे 105 होला हो। अनि त्यसपछि हाम्रो बाँकी रह्यो 5 10। अब यसलाई गरिहालौँ, 52 यहाँ रह्यो। अनि त्यसपछि ए ल हेर्नुहोस् है, 52 डी इन्टु 21 है, 21 बराबर 10 पन्चे कति छ? 50। ल गर्नुहोस् त अब कति हुन्छ? फेरि काट्दा काट्दै काट्दै
सर कन्फ्युजन भयो।
पछाडि 16 इन्टु 25 इन्टु 8 अपन कति थियो अरे हाम्रो टोटल 52 होइन, 52 बराबर 64 इन्टु डी इन्टु 105 अपन 260, 260, 260। अब यसलाई काट्ने 25 8 8 64, 8 दुना 16, ठिक छ होइन। अनि 5 पन्चे 25, 5 21 105, अनि त्यसपछि बाँकी रह्यो 21, अनि त्यसपछि यो भयो होइन। अनि त्यसपछि 52
10 हो, 105 होइन, त्यो 10 हो।
10 हो।
ल ल भयो भयो, 10 भयो।
ल यसरी गर्नुहोस्, आइहाल्छ है। कति भयो यो?
काटे बिग्रियो।
काट्दाखेरि बिग्रेको है यो।
105 काटे अनि फेरि गर्नुहोस् त।
16 इन्टु 25 इन्टु 8 अपन 52 बराबर 64 इन्टु डी इन्टु 10 अपन 260, 64 260 10, 64 260 10। ल यो काटिदिनुहोस्, काटिदिनुहोस्, सिद्धि है।
26। अनि 26ले यता काट्न पाइन्छ, 26 दुना 52। अनि त्यसपछि 2 चौको 8, तल हरमा सिद्धियो है। अनि त्यसपछि 16 चौको 64 हुन्छ, 16 चौको 64 हुन्छ। यो 4 काटिन्छ, यो 4 काटिन्छ, यो पनि सिद्धियो। अब हेर्नुहोस् त बाँकी रह्यो कति? डी यता बाँकी रह्यो, यता कति रह्यो? 25। साथीहरू भ्यालु राख्न मिस भयो है, यसलाई निमान्नु। तरिका त्यही है, जति टाइम लाग्यो पनि तरिका चाहिँ त्यही भयो। यसमा चाहिँ के गरिदिनुहोस्, MDH upon W, MDH upon W गर्नुहोस्, भ्यालु राखिदिनुहोस्, अनि त्यसपछि काट्नुहोस्, काम खतम है। यो गाह्रो क्वेसन होइन, गाह्रो चाहिँ हामीले अहिले बनायौँ। पिपल इन्टेलिजेन्ट रिच लेख्नु त, PEOPLE people, INTELLIGENT intelligent, RICH rich. A B C D. साथीहरू कुन हुन्छ हेर्नुहोस् त, पिपल इन्टेलिजेन्ट अनि त्यसपछि रिचलाई तलको मध्ये कुन डायग्रामले उपयुक्त कोड गर्न सक्छ? ल साथीहरू फरम उज्जवल विश्वकर्मा 1 लेख्नु भएको छ। ल साथीहरू हेर्नुहोस् त, ल ल ए ए ल मिनबहादुर सुनार, चिरञ्जीवी, रेडमी सबैले के गर्नुभएको छ? ए लेख्नु भएको छ, चिरञ्जीवीले डी लेख्नुभयो। ल हेर्नु है साथीहरू, हेर्नु है। अब यसलाई कसरी हेर्ने भनेपछि यही मान्छे पिपलहरू इन्टेलिजेन्ट पनि हुन सक्छन् मान्छेहरू। ल यसलाई के पिपल मान्नुभयो भनेपछि यो मान्छेहरू इन्टेलिजेन्ट हुन पनि सक्छन्, सबै नहोलान् तर केही त हुन सक्छन् नि, केही हुन सक्छन् भनेपछि जोडेर लेख्ने। सबै हुन सक्छन् र साथीहरू? सबै हुँदैनन्, कहिले लोक इन्टेलिजेन्ट नहुन पनि सक्छन्। यदि सक्छन् भनेपछि भित्र हाल्ने, होइन कोही केही हुन सक्छन् भनेपछि के गर्ने हो? अलिकति पार्सियल रिलेसनसिप देखाइदिने हो, पार्सियल रिलेसनसिप देखाइदिने है। पिपलहरू इन्टेलिजेन्ट हुन सक्छन्, त्यही पिपलहरू रिच पनि हुन सक्छन् नि साथी। कोही रिच हुन्छन्, कोही के हुन्छन्, पुवर हुन्छन्, सबै रिच पनि हुँदैनन्। त्यो भनेको यही पिपल फेरि के हुन्छ, यो रिच पनि हुन सक्छ। अनि हेर्नुहोस् त, इन्टेलिजेन्ट मान्छे रिच पनि हुन सक्छ, सबै धनी इन्टेलिजेन्ट हुने पनि त हुँदैन, सबै धनी इन्टेलिजेन्ट हुन पनि सक्छन्, सबै नहुन पनि सक्छन्, केही त हुन्छन् नि। भनेपछि रिच मान्छे इन्टेलिजेन्ट पनि हुन्छ है, हुन्छ नि, हुन्छ नि साथीहरू। हेर्नुहोस् त, ल हेर्नु त अब कुन हुन्छ अप्सन? पिपल, इन्टेलिजेन्ट अनि रिच। हामीलाई दिएको यही है, यति छ डायग्राम छ भनेपछि यही पिपल इन्टेलिजेन्ट हुन पनि सक्छ, अनि यो रिच पनि हुन सक्छ, अनि यही इन्टेलिजेन्ट मान्छे रिच पनि हुन सक्छ, अनि त्यो मान्छे इन्टेलिजेन्ट मान्छे हुन सक्छ। इन्टेलिजेन्ट के हुन्छ, प्राणी पनि हुन सक्छ, कोही पनि प्राणी बुद्धिमान हुन सक्छ नि, यहाँ फेरि होल टर्ममा नराख्ने। त्यो भनेपछि पिपल रिच पनि हुन सक्छ, अनि त्यो मान्छे के हुन सक्छ, इन्टेलिजेन्ट पनि हुन सक्छ। त्यो भनेको के हुन्छ, सबैको यो मान्छे यो पनि हुन सक्छ, यो पनि हुन सक्छ। के छ होल यो पार्सियल रिलेसनसिप सबैमा रहेछ। यसको आन्सर के हुने भयो? ए है साथीहरू, ए। रिच मान्छे पिपल त भइहाल्यो त साथीहरू। धनी त मान्छे त हुने हो नि होइन र? भनेपछि धनी को हुन्छ? धनी छ, फलो धनी छ भने त्यो मान्छे नै हो नि त। फर्स्टमा है हजुर
क्लोजिङ गर्नुहुन्छ। क्लोजिङ
भयो। ल एउटै गर्नुहोस् अनि त्यसपछि opposite of one,
4 मिनटमा भ्याउनु छ closing.
opposite of one हेर्नु त, 2
अब हाम्रो ल्याङ्ग्वेज छ सर।
2 2 4 3 अनि त्यसपछि 2 4 1
भिडियोलाई
2 4 1। साथीहरू यसमा वान अपोजिट पत्ता लगाउनु त। ल
यानि यति एउटा होल्डर
ल साथीहरू यसमा म अप्सन राखिदिन्छु है। 2 4 3 2 4 1 2 4 3 2 4 1 6 5 4 3 अप्सन है। 6 5 4 3। यसको अपोजिट पत्ता लगाउनुहोस् अनि आजको क्लास यतिमा क्लोज गरौँ है। ल 3 3 3 लेख्नुभयो है साथीहरूले, 3 लेख्नुभयो। सुरज, पर्चुना भण्डारी र सुरज उज्जवल 3 लेख्नुभयो है साथीहरू। ल हेर्नुहोस् त, यस्तो आयो भनेपछि यो स्ट्यान्डर्ड डाइस भन्ने हुन्छ, यो स्ट्यान्डर्ड डाइस होइन। स्ट्यान्डर्ड डाइस हो भने सिङ्गल दिन्छ तपाईँहरूलाई। स्ट्यान्डर्ड डाइसमा तपाईँलाई सिङ्गल दिएको छ भने तिनीहरूको अपोजिटहरूको यो कति हुन्छ? 7 हुन्छ। जस्तै 4 दियो भने त्यसको अपोजिट 3 हुन्छ, 1 दियो भने त्यसको अपोजिट 6 हुन्छ। स्ट्यान्डर्ड डाइस होइन यो है। स्ट्यान्डर्ड डाइस तपाईँहरूले सोद्धा नि सोध्दैन, किनभने त्यसको अपोजिट कति हुन्छ? यो 7 भने सबैले थाहा पाइहाल्छ। ल हेर्नुहोस् त, यहाँ अब यस्तो दियो भने 2 छ 4 छ 2 छ 4 छ भनेपछि के गर्नुहोस्? कमन लिनुहोस्। यहाँ पनि 2 छ 4 छ 2 4 3 3 छ। यहाँ पनि कमन हेर्नुहोस् त, 2 4 3 2 4 अनि त्यसपछि कति छ? यसमा के छ त्यही लेख्नुहोस्। अब जे छ है 2 4 3 2 4 3 कमन दुईवटा छ, यो कमन छ, यो कमन छ, यो दुईवटा कमन छ भनेपछि यो बाँकी रहेको छ नि, दुईवटा कमन छ भनेपछि बाँकी रहेको एक अर्काको के हुन्छन्? ओपोजिट हुन्छन्। के आयो आन्सर? 3। धेरै लेखिसक्नु भएको छ, तपाईँलाई धन्यवाद। ल आजलाई यति गरौँ। अब यसपछि जिके पढाउन पुरम सर आइसक्नु भएको छ। ल हस् त, धन्यवाद, यति बेरसम्म झेल दिनुभयो है।
ल केही समस्या छ भने भन्नुहोस् है, केही समस्या छ भने भन्नुहोस् त।
छैन सर।
हजुर
छैन।
केही छैन नि? हेलो भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, मैले अनम्युट गरिदिएँ।
छैन सर।
गरिहाल्यो सर अब।
हजुर हजुर,
जिके सुरु गरिहाल्ने हो।
अघिको क्वेसन थियो नि सर, क्वेसन नम्बर 7 विष्णु सर, क्वेसन नम्बर 7 को एकैछिन हेर्नु न, अघि लेख्नुभएको।
अब जिके सुरु भइहाल्यो, जिके सुरु भइहाल्यो। अब
क्वेसन नम्बर 7 को के थियो अरे?
कतिवटा साथ छ नि यहाँ, एउटा भन्नुहोस् त कुन क्वेसन थियो?
अघिको कुनै कोठामा रहेका गधा र कुखुराको खुट्टा र टाउकाको थियो नि सर।
तपाईँले क्लास लिनुभएको थियो कि छैन त्यो पहिला?
ल्याएको एकचोटि क्वेसन पढेर अनि त्यो भन्न खोजेको कुरो भन्नु।
कुनै कोठामा सुन्नु है, यहाँ गधा छ हो, गधा र कुखुरा, गधा र कुखुराको सङ्ख्या कति छ अरे? टाउको सङ्ख्या है, गधा र कुखुराको सङ्ख्या भन्नु पनि टाउको सङ्ख्या भन्नु पनि त्यही है।
20 20।
टाउको सङ्ख्या छ, अनि जम्मा खुट्टा कति छ अरे?
64।
जम्मा खुट्टा भनेको कति छ? 64 भए त्यहाँ कति गधा होलान्?
हजुर, गधाको सङ्ख्या कति होला?
के हो? गधा कति होलान् के हो नि?
गधाको सङ्ख्या चाहिँ देख्छु।
अनि हामीले यस्तो टाउको दियो, जम्मा टाउको दियो, अनि।